साथीहरू सबैमा र सञ्चारकर्मी लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा म धुनीबेसी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन, नमस्कार। अब धेरै कुराहरू मैले भन्नुपर्ने छैन, तपाईँहरू सबै बुझेका युवाहरू हुनुहुन्छ। आजको युग पहिला हामी तपाईँहरूको उमेरमा छँदाखेरिको समयभन्दा आज धेरै परिवर्तन छ। हिजो हामीले सामान्य देशमा के भइरहेको छ केन्द्रमा भनेर हेर्नको लागि पनि नेता गाउँमा आएपछि उहाँहरूको भाषण सुन्नलाई हामी कुद्दै जान्थ्यौँ र बल्ल थाहा पाउँथ्यौँ। आज तपाईँहरू हात हातमा मोबाइल छ, हामीले नथाहा पाएका कुराहरू हामी यहाँ मिटिङ घट्दा भन्दै के घटना घट्छ विश्वमा, देशको होइन विश्वको समाचार चाहिँ तपाईँहरू चाँडै हामीभन्दा छिटो पाउन सक्ने ठाउँमा हुनुहुन्छ। आज त्यो लेभलमा तपाईँहरू हुनुहुन्छ। तर पनि यो लेभलमा तपाईँहरू पुगिसक्दा पनि यो देशमा तपाईँहरू जस्तो युवाहरूलाई हामीले राख्न नसक्नु, जोगाउन नसक्नु, उभ्याउन नसक्नु र रोजगारी सिर्जनाका साथ तपाईँहरूलाई एउटा सुरक्षित भूमि हो नेपाल, यो हामीहरू जन्म कर्म भूमिमा चाहिँ मैले यहीँ कर्म गर्नुपर्छ भनेर तपाईँहरूलाई विश्वास दिलाउन नसक्नुमा हामी दुखी पनि छौँ र यो वातावरण बनाउने कुरोमा हामी प्रयासरत पनि छौँ। त्यस कारणले म तपाईँहरूलाई एउटै अनुरोध के गर्न चाहन्छु भने तपाईँहरूले धेरै कुराहरू यहाँ सिकि नै सक्नुभयो, सुनि नै सक्नुभयो। हामी जाने बेलामा हामीलाई एजेन्टहरूको मार्फतबाट हामी कुनै कन्सल्टेन्सीमा पुग्छौँ अनि उहाँहरूले त हामीलाई मिठा कुराहरू, आश्वासनहरू दिनुहुन्छ, यति कमाइ हुन्छ, यति रमाइ हुन्छ, यहाँ यस्तो हुन्छ, सारा चिज बताउँछन्, हामी हो क्यारे भन्छौँ। तर त्यो पछि लास्टमा त्यहाँ पुगिसकेपछिको पीडा बेग्लै हुन्छ। अपवादका रूपमा केहीले भने जस्तै काम पाउनु होला, तर धेरैले दुःख पाएको, धोका खाएको कुराहरू हामी कहाँ हुन्छ। राम्रो गर्नेहरूले हामीलाई सम्झिँदैनन्, थाहा हुँदैन उहाँहरूलाई, किन त्यो फुर्सद हुँदैन, उहाँहरू व्यस्त हुनुहुन्छ। तर दुःख पाउनेहरूले चाहिँ हामीलाई सम्झिन्छन्। त्यस कारणले हामी त्यहाँ सुखका कुरा भन्दा पनि दुःखका कुराहरू धेरै सुन्छौँ र त्यस कारणले हामीलाई चिन्ता लाग्छ, पिर लाग्छ। आज सबै मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू बाहिर गएर यस्तै दुःख पो पाइरहेछन् कि, बाध्यताले म एउटा मजबुरीका नाउँमा के भन्छन् त्यहाँ गरिरहनु पो भएको छ कि। त्यस कारणले गर्दा यस्ता समस्याहरूबाट चाहिँ कसरी जोगाउने भन्ने विषयमा नगरपालिका चिन्तित छ र सामी परियोजना अन्तर्गत हामीले तपाईँहरूलाई हाम्रा 3जना रिटर्नी साथीहरूले तपाईँहरूको घर घरमा गएर, टोल टोलमा गएर को विदेश जाँदैछ, को विदेशबाट फर्क्यो, कसको अवस्था के छ, कहाँ समस्या छ भनेर हामी डाटाहरू सङ्कलन गरिरहेका छौँ। र बाहिर गएर समस्यामा परेर आएका, यहाँ परिवार बाहिर भएका कारणले यहाँ एउटा पीर चिन्तामा, अप्ठ्यारोमा परेर डिप्रेसनमा जान लागेका व्यक्तिहरूको लागि सहजीकरणको लागि मनोपरामर्शकर्ता पनि हामीले व्यवस्थापन नगरपालिकामा भइरहेको छ। स्वास्थ्य शाखाबाट पनि यस्ता साथीहरूलाई चाहिँ कसरी स्वस्थ राख्ने र बाहिर जानको लागि के गर्नुपर्छ भनेर यो सिकाउनको लागि पनि, यो देखाउनको लागि पनि तपाईँहरूसँग स्वास्थ्य शाखा पनि तपाईँहरूसँग समन्वय गरिरहेको छ। र त्यसै गरी तपाईँहरूलाई चाहिँ बाहिर जानु अगाडि तपाईँहरूले गर्नुपर्ने के के काम हुन्, यी सबै शाखाहरू यहाँ हामी सबै प्रधान, यहाँ हामीसँग चाहिँ रोजगार कार्यक्रम छ, प्रधानमन्त्री रोजगार कार्यक्रम संयोजक लगायतको टिमले पनि तपाईँहरू जानु पूर्व ठिक छ, यहाँ सक्नु भएन, गर्नु भएन, पाउनु भएन, मिलेन भने पनि तपाईँ बाहिर जान तयारी हुनुहुन्छ भने पनि तपाईँ जानु पूर्व तयारी के के गर्नुपर्छ भनेर तपाईँहरूलाई सिप दिनेदेखि हामी सबै काममा हामी तल्लीन छौँ। र पनि तपाईँ जानेले हामीलाई सम्पर्क गर्न भ्याउनु भएको छैन, हामीले तपाईँलाई खोज्न भ्याएका छैनौँ। यो अलिकति बिचको हाम्रो ग्यापले गर्दा आज कुनै पनि सिप नलिकन बाहिर जाने साथीहरूले धेरैले दुःख पाएका कुराहरू हामीले सुनेका छौँ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, मलाई लाग्छ आज हामीले खोजेको तपाईँहरूलाई बाहिर गएर फर्केका र जान चाहनेहरूको बिचमा चाहिँ एउटा अन्तर्क्रिया गरौँ भन्ने हाम्रो यो कार्यक्रम थियो, त्यही अनुसारकै उपस्थित हुनुभएको छ भन्ने मेरो बुझाइ छ। तपाईँहरूलाई म अनुरोध गर्न के चाहन्छु भने तपाईँहरू बाहिर जानु भएको छ, तयारी हुनुहुन्छ, पासपोर्ट हातमा लिनु भएको छ भए पनि तपाईँहरूलाई म एउटै मात्रै अनुरोध के गर्न चाहन्छु भने धुनीबेसी नगरपालिकाले तपाईँहरूलाई सिप सिकाउनुको लागि हामीले केही बजेट व्यवस्थापन गरेका छौँ। तपाईँहरू के कामको लागि त्यहाँ लाने भनिरहेको छ एजेन्टले, त्यो काम सिकेर जानुहोस्। जुन काममा तपाईँ त्यहाँ गएर सिकाउला भन्नुभयो भने तपाईँ 1 वर्ष, 2 वर्ष, 6 महिना पछि पर्नुहुन्छ। यहाँ सिकेर जानुहोस्, आफ्नै देशमा आफ्नो परिवारसँग बस्नुहोस् र सिक्नुहोस्। यहाँ सिकेर जानुभयो भने जाने बित्तिकै तपाईँले भने अनुसारको काम गर्न सक्नुहुन्छ र भोलिका दिनमा तपाईँको भविष्य सुन्दर हुनेछ। तर तपाईँले अन्दाजमा हाम फालेर गर्न सकिहाल्छु नि भनेर जानुभयो भने चाहिँ एउटा कुरो हामीसँग भाषाको ज्ञान हुँदैन, अर्को सिप हुँदैन। यो दुईटा चिज नभइसकेपछि हामी संसारमा बिक्न धेरै गाह्रो हुँदो रहेछ। त्यो भएर तपाईँहरू जाने विषयहरू हामी यो विषयमा चाहिँ हामी सिक्न चाहन्छौँ, नगरपालिकाले सहजीकरण गरिदियो भने हामी गर्न सक्छौँ भन्नुभयो भने हामी कम्तीमा नि तपाईँहरूलाई दुईजना एकजना आएर पालै पालो सिकाइदियो भन्यो भने त यो राज्यले थाहा थेक्न सक्दैन, गर्न सक्दैन। तपाईँहरू कम्तीमा पनि 20 जना भन्छौँ हामीले, भोलि 4 जना 2 जना घटी भएछ भने पनि ठिकै छ।
तपाईँहरू त्यसरी आएर हामीलाई यो सिप सिकाइदिनु पर्यो नगरपालिकाले भन्नुभयो भने हामी नगरपालिकाको तर्फबाट म तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यो सिप सिकाउनको लागि हामी पहल गर्नेछौँ, तपाईँहरूलाई सहजीकरण गर्नेछौँ र सिप सिकेर जानुभयो भने तपाईँहरूले त्यहाँ पाउने स्किल म्यान पावरले पाउने र अनस्किलले पाउने रेटमा धेरै हाई तलमाथि हुन्छ। त्यसलाई चाहिँ तपाईँहरूले बुझिदिन म अनुरोध गर्न चाहन्छु। अर्को, हामीले अलिक बढी पैसा पाइन्छ भनेर हामीले जुन देशमा जान मिल्दैन, राज्यले अनुमति दिएको छैन, त्यस्ता देशहरूमा पनि जाने गरेका छौँ र धेरै अलपत्र परेर अप्ठ्यारोमा परेको कुरो नि तपाईँहरूले सुन्नु भएको छ। यो विषयमा मैले धेरै भन्नु परेन। त्यस कारणले त्यस्ता देशहरूमा तपाईँहरू नगइदिनुहोस्। पैसा ठुलो कुरो होइन, हाम्रो सुरक्षा, एउटा परिवारको सुरक्षा, एउटा तपाईँको सुरक्षा, एउटा तपाईँको भविष्य, अर्को तपाईँ त्यहाँ गएका कारणले बालबालिका र आफ्नो परिवारको सदस्यको भविष्य जोडिएको छ तपाईँसँग। त्यस कारणले ती निश्चित तोकिएका ठाउँहरूमा तपाईँ नगइदिनुहोस् र तोकिएका ठाउँमा जानुहोस्, दुई पैसा कमोस्, अर्को फेरि अर्को वर्ष कमाउला। तर त्यो रिस्क मोलेर तपाईँहरू जाँदाखेरि न ज्यान न धन भएका कुराहरू हामीले पेपरमा सुनेका छौँ, तपाईँ हामीले बुझेका छौँ। त्यस कारणले त्यस्ता देशहरूमा जाने चेष्टा नगरिदिनुहोस्। म नगरवासी आदरणीय मेरा मित्रहरूलाई म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु नगरपालिकाको एउटा प्रमुखको हिसाबले। र गइसकेपछि तपाईँहरूले गरेका कामहरू, त्यहाँका अप्ठ्याराहरू केही छन् भने तपाईँहरूले नम्बर लिनुहोस्। हाम्रो दिनेशीहरू जस्ता हाम्रा यहाँका सामी परियोजनाका हाम्रा बहिनीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, उहाँहरूको नम्बर लिनुहोस्, हाम्रो नम्बर लिनुहोस्। तपाईँहरूलाई कुनै पनि अप्ठ्यारो एउटा कुरो मेन पावरले भनेर पठाएको छ, तपाईँहरूको सम्झौता एउटा कन्ट्याक्ट एउटा छ, काम अर्को भयो भने सम्पर्क गर्नुहोस्। त्यो काम गराउने कुरोमा तपाईँहरूले यहाँ उदाहरण पनि धेरैको उहाँहरूले अघि छलफलमा लिनुभयो होला जस्तो लाग्छ। यो उहाँहरूमाको प्रयासबाट धेरै कुराहरू त्यहाँ भएका अप्ठ्यारोमा परेका, दुर्घटना परेका व्यक्तिहरूलाई राहत उपलब्ध गराउनेदेखि त्यहाँ तपाईँहरूलाई भनेअनुसारको काम नदिएर अलपत्र परेर फर्केर आउँ आउँ नेपाल फर्क्यौँ कति बेला भनेर चाहिँ पीडामा परेकालाई त्यहाँ फेरि भनेअनुसारको काम दिलाउने कामसम्म हाम्रो यो परियोजना मार्फतबाट हाम्रा यी जिम्मेवार साथीहरूले गर्नुभएको छ। त्यो हाम्रो अगुवाईमा हामीले पहल गरिरहेका छौँ। त्यस कारणले तपाईँहरूले उहाँहरूसँग नम्बर लिनुहोस्, सम्पर्क गर्नुहोस् र त्यो अनुसारको अप्ठ्यारो पऱ्यो भने तत्काल आफ्नो देश, आफ्नो सरकारलाई र हामी सबैलाई सम्पर्क गर्नु भने हामी यसलाई रिले गर्छौँ र ती मेन पावर मार्फतबाट, त्यहाँको राजदूतावास मार्फतबाट, नेपाल सरकारको तर्फबाट पहल गर्ने कुरोमा हामी नगरवासीहरू, हामी नगरपालिकाको तर्फबाट हामी जनप्रतिनिधिहरूको भूमिका रहन्छ। म यो कुराहरू तपाईँहरूलाई गर्न चाहन्छु। म तपाईँहरूलाई किन यो भन्न चाहन्छु भने यतिसम्म हुन्छ, मेन पावरले यतिसम्म ढाँट्छ भन्ने कुराहरू म आफै पनि त्यसको एउटा पीडित पक्षको रूपमा छु। म कुनै बेला एउटा स्यार्से कालिका मेन पावर भन्ने थियो कलङ्कीमा, मेरो आफन्तहरू तिनजना, हाम्रो यहीँ अहिले धादिङमा इन्जिनियर हुनुहुन्छ, उहाँको भाइ, मेरो एउटा भाइ, एउटा भतिजो, यावत मेरा नजिकका मान्छेसहित धेरै एउटा नेतृत्वले चिनेको मान्छे भनेर हामीले 6-7 जनाको इन्डियाको क्रुजमा काम गर्ने, महिनाको 4 लाख कमाइ हुन्छ भनेर आजभन्दा 20-15 वर्ष अगाडि चाहिँ हामीले लोक देखाएर उनीहरू कसिए जानलाई ल भनेर पैसा हालिदियो। बुझाउने बेलामा उनीहरूले अभिभावकको हिसाबले सबैले पैसा जम्मा गरेर म आफै गएँ बुझाएँ। यति राम्रो कुरा भयो। 3.5 एक वर्षसम्म क्रुजमै हिँडिरहने, 3.5 लाखका दरले खाना बस्न त्यहीँ हुन्छ, सबै चोखो पैसा बच्ने यहाँ हुँ भनेर सारा लगायो। पछि चाहिँ आएको भिजा आएको भनेर हामीलाई फोनमा त्यहाँ चाहिँ रेकर्ड लाउड स्पिकर लगाएर चाहिँ फोनबाट सुनायो। आखिर अलि माथिको गाउँ सहरमा बसेर जक्सीरेबलतिरको एउटा कोठामा बसेर चाहिँ उहाँ बाहिरबाट मलाई आएको भिसा यस्तो राम्रो रहेछ, म यस्तो काम गरेँ उस्तो काम गरेँ भन्यो। आखिरमा यहीँ बसेर चाहिँ त्यतिसम्म दलाली गर्दा रहेछन्, तिनका पैसा सबै ढुस भयो। पछि 4-5 जनाले समाते, लग्यो इन्डिया, बस्ने ठाउँ छैन, खाने ठाउँ छैन, त्यहीँ छोडिदिएर हामीले उतारेर लिएर आयौँ। त्यस कारणले मैले यो पीडा नजिकबाट देखाएको छु। उनीहरूले कुनै न सिप सिक्न पाए न पैसा आयो। 1-1 लाख रुपियाँ त्यति बेलाको, आजभन्दा 15-18 वर्ष अगाडिको कुरा हो, त्यत्तिकै डुबेर गयो तिनीहरूको। त्यो भएर यही फेरि मान्छे टाढाको थिएन, अब ऊ बेपत्ता लुकेर हिँड्यो, पछि त्यसलाई समातेर पनि लगे, उसले तिर्न सक्ने अवस्था रहेन। यही मकवानपुरकै मान्छे थियो, सरोज के थर गरेको मान्छे। त्यस कारणले यस्ता समस्याहरू धेरै आउन सक्छन्। तपाईँहरू मैले यो किन जोडेको भने आफ्नो भिसा कन्फर्म छ कि छैन जानु अगाडि क्लियर गराउनु होला, त्यो हेर्ने माध्यमहरू छन्। श्रम स्वीकृति त्यो किसिमको त्यो ठाउँ हो कि होइन त्यो कुराहरू तपाईँहरूको लिएर जानु होला। श्रम स्वीकृति लिएर जानुभयो भने तपाईँले त्यहाँ कुनै पनि अप्ठ्यारो पर्यो भने यहाँ धेरै सहयोगहरू तपाईँहरूले पाउन सक्नुहुन्छ। श्रम विभागले पनि तपाईँहरूलाई थुप्रै यस्ता केसहरूमा यस्ता समस्या परेका परिवारलाई यहाँ राहतका कार्यक्रमहरू धेरै छन्। म शुभकामना दिन चाहन्छु। पहिलो त तपाईँहरू अझै पनि पासपोर्ट बनाए पनि केही फरक परेन, भोलि घुम्न जाउँला। अझै पनि नेपालमै केही गर्ने आँट छ, जोस छ, हामी केही गर्छौँ, नगरपालिकाले केही सहकार्य सहयोग गर्यो भने हामी गर्न सक्छौँ भन्नुहुन्छ, यहीँ बस्नुहोस्।
म अनुरोध गर्न चाहन्छु। यदि त्यो तपाईँहरूसँग होइन, त्यो अब हामी यहाँ बसेर गर्ने यो मनस्थितिमा छैनौँ। हामी एक फेर गएरै हेर्ने हो, त्यहाँको सिक्ने हो, त्यहाँको सुख दुःख बुझेर आएर अनि यहाँ गरौँला भन्ने छ भने पनि तपाईँहरूलाई शुभकामना, कहिले तपाईँहरूलाई समस्या नरहोस्, आँटेको काम पुरा होस्, म शुभकामना दिन चाहन्छु, म शुभयात्रा पनि भन्न चाहन्छु। तर तपाईँहरूले त्यहाँ यहाँ नेपालमा गर्नुहुन्छ भने म दुईटा तिनवटा कुरा मात्रै भन्छु। हामीले प्राविधिक धारबाट स्कुल पढ्दै गरेका, कलेज पढ्दै गरेका भाइहरू भाइ बहिनीहरूलाई प्राविधिक शिक्षा पढाउने भनेर हामीले धुनीबेसीको भुवनेश्वरीमा कृषि प्राविधिक शिक्षा सुरु गरेका छौँ, जहाँ तपाईँहरूलाई आर्थिक रूपमा भार पर्दैन। त्यो विद्यालयमा हामी तपाईँहरूलाई पढाइरहेका छौँ, तपाईँ हाम्रा भाइ बहिनीहरूलाई। अब होइन, हामी अब पढ्ने उमेर गइसक्यो, अब हामी के गर्ने, हामीसँग सिप छैन, काम छैन, खेती गरेर उत्पादन गऱ्यौँ, मूल्य छैन, अब समस्या छ भन्नुहुन्छ भने आज हाम्रा तपाईँहरूले यसो हेर्नुहोस्, हाइड्रोको मान्छेहरू सबै बङ्गाली र इन्डियन हुन्छन्। नेपाल हाइड्रोको हब हो। त्यो हाइड्रोको ट्रेनिङ सेन्टर नेपालमै नभएका मध्येको टप ट्रेनिङ सेन्टर हाम्रो ढकाल खोलामा 5 नम्बर वडामा छ। हामीले धेरैपल्ट चाहिँ उहाँहरूलाई आह्वान गऱ्यौँ, सबै बाहिर बाहिरको मान्छे भएर दुई तिनजना मात्रै धुनीबेसीको पाइयो। तपाईँहरू आउनुहोस्, हामी फ्रीमा तपाईँहरूलाई शेषकान्त फाउन्डेसन र हाम्रो सहकार्यमा ट्रेनिङ सेन्टर खोलेका छौँ। हाइड्रोको ट्रेनिङ दिन्छौँ, वेल्डिङको ट्रेनिङ दिन्छौँ, हामी प्लम्बिङको ट्रेनिङ दिन्छौँ। र यो वर्षबाट 9 कक्षाबाटै हामी इलेक्ट्रिसियनको चाहिँ इलेक्ट्रिक प्राविधिक शिक्षा धारबाट पढाउने भनेर इलेक्ट्रोनिक चाहिँ इलेक्ट्रिसिटीको चाहिँ हामीले क्लास लिन 9-12 स्कुल लेभलमै प्राविधिक बनाउनु पर्छ, एकै फेर पछि गएपछि होइन भनेर हामीले त्यो विद्यालय पनि सुरु गऱ्यौँ। अर्को तपाईँहरू सबैलाई काम लाग्ने, युवा महिला पुरुष ज्येष्ठ नागरिकसम्मका लागि पनि काम गर्न सक्ने हामीसँग फर्निचर उद्योग छ। हाम्रो धुनीबेसी नगरपालिकाको 5 नम्बर वडामा शेषकान्त फाउन्डेसनको जहाँ हाम्रो सहकार्यमा काम गर्नको लागि हाम्रो पनि केही लगानी छ। जर्मन टेक्नोलोजीको जर्मनी मेसिनद्वारा, जर्मनी प्रविधिद्वारा जर्मनीले आफैले आएर 3 महिना बसेर चाहिँ हाम्रो नेपालीहरूले सिकाएर गयो। त्यस्तो ठाउँमा हाम्रा ती मेसिनहरू छन्। तपाईँहरूले आँट गर्नुहुन्छ भने धुनीबेसी नगरपालिकाले औद्योगिक ग्रामको लागि जमिन छुट्याएको छ। तपाईँहरू यति युवा हुनुहुन्छ, आज यहाँ 35-40 जना मान्छे युवा हुनुहुन्छ होला, तपाईँहरू 20 जना मान्छे चाहिँ हामी सामूहिक रूपमा फर्निचर उद्योग खोल्छौँ। हामी पनि केही थोरै लगानी गर्छौँ, नगरपालिकाले पनि केही लगानी गरिदियोस्, हामीलाई जमिन एक ठाउँ दियोस्, एक ठाउँमा हामी गर्छौँ भन्नुभयो भने हामी सहकार्यका साथ तपाईँहरूलाई एउटा फर्निचर उद्योगको मालिक बनाउन सक्छौँ। नगरपालिकाले सहकार्यका साथ अघि बढ्न सक्छ। तपाईँहरूलाई तालिम चाहियो, हामी त्यहाँ फ्री भोलिन्टियर तालिम दिन्छौँ। 3 महिना तालिम चाहियो कि 6 महिना चाहियो कि हामी फर्निचर काठ किनेर त्यहाँ बस्नको लागि दिन्छौँ। टाढा टाढाका भाइ बहिनीहरू साथीहरू त्यहाँ बस्नलाई आउन जान गाह्रो छ भने हाम्रा नगरपालिकाका अलिकति छेउ परका साथीहरू कुनाका साथीहरूलाई गाह्रो छ भने आवासीय होस्टेल सहितको व्यवस्थापन छ त्यहाँ। हामी त्यहाँ पनि तपाईँहरूलाई सहकार्यका साथ अघि लान सक्छौँ। त्यस कारणले हामीले तपाईँहरूका बारेका नसोचेका होइनौँ, तर हामीले सोचेको सोच तपाईँहरूको मानव मस्तिष्कमा हामीले पुर्याउन सकेनौँ होला। तपाईँहरूले आफ्नो सरकारको बारेमा बुझ्ने ज्ञान लिने, त्यहाँ के गरिरहेछन्, यिनले के गर्दैछन् भन्ने कुरो तपाईँहरूले हामीलाई खोज्न भ्याउनु भएन होला। तर हामी तपाईँको बारेमा चिन्ता गरिरहेका छौँ। हामी चिन्तित छौँ हाम्रा नगरपालिकाका युवाहरूलाई हामी कसरी यहाँ जोगाउन सक्छौँ, कसरी राख्न सक्छौँ, टिकाउन सक्छौँ र यहाँको समृद्धिमा हामी कसरी अघि बढाउन सक्छौँ भनेर हामी सोचिरहेका छौँ। तर परिस्थितिले हामीले सोचे जस्तो गर्न सकेका छैनौँ। तपाईँहरूसँग जोडिन सबै कुराहरूले समय साथ दिइरहेको छैन। म तपाईँहरू युवा साथीहरू हुनुहुन्छ, बाहिर जाने आँट गर्नुभएको छ, तपाईँहरूलाई म अझै पनि अनुरोध गर्न चाहन्छु, हामी सहकार्यमा गर्ने कुरामा हामी नगरपालिकाले सबै ठिक्क बनाइदिएर गर्ने कुरा त्यति हुँदो रहन्छ। हाम्रो उखान पनि छ नि, मलाई ले भन्नु र ला भन्नु फरक हुन्छ भन्छन्। तपाईँहरूले ले हामीलाई गर्दै हामी सिक्छौँ, हामी गर्छौँ, गरेर देखाउँछौँ भन्ने तपाईँहरूले आँट गर्नुभयो भने नगरपालिका तपाईँहरूको साथमा छ। तपाईँहरूको नगरपालिका तपाईँहरूकै मतबाट प्रतिनिधित्व गरेर आएको म एउटा निर्वाचित जनप्रतिनिधिको हिसाबले म यो सबै कार्यमा तपाईँहरूसँग सहकार्य गर्न सक्छु। म यो अनुरोध गर्न चाहन्छु र तपाईँहरूले जहाँ जुन जाने आँट गर्नुभएको छ तपाईँहरूले ध्यान दिनु भनेको बिना श्रम स्वीकृत नगइदिनु होला, मेरो अनुरोध छ। र त्यहाँ गएर पनि यहाँका सम्पर्क माध्यमहरूलाई तपाईँहरूले नटुटाइकन तपाईँहरूलाई कुनै पनि अप्ठ्यारो कुनै पनि माध्यमबाट यदि पर्यो भने हामीलाई म्यासेज गर्नुभयो भने हामी तपाईँहरूलाई सरसहयोग गर्न धुनीबेसी नगरपालिका तयार छ। यो कुराहरू तपाईँहरूको बिचमा राख्दै आज यो विषयमा एक दिने तपाईँहरूलाई चाहिँ तपाईँहरू वैदेशिक रोजगारीमा जानुभएका साथीहरूलाई कसरी सुरक्षित तपाईँहरू जान सक्नुहुन्छ, फर्केर आएकाले केही गर्न चाहनुहुन्छ भने हामी के गर्न सक्छौँ भन्ने विषयमा जानकारी दिने र तपाईँहरूका भावनाहरू बुझ्ने जुन मौका दिनुभयो, म हाम्रो स्वास्थ्य शाखा, सामी परियोजना, प्रदेश सरकार र धुनीबेसी नगरपालिकाको सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु र तपाईँहरूप्रति म जुन एउटा आफ्नो भविष्यलाई चाहिँ सुरक्षित राख्नको लागि विभिन्न तनाव र चिन्तामा अघि बढ्नुभएका साथीहरूलाई यो तनाव मुक्त हुने गरी यहाँ समयले साथ दियोस्। म शुभकामना पनि दिन चाहन्छु र सही निर्णय गर्ने र सही बाटोमा पाइला अघि बढ्ने तपाईँहरूलाई परिस्थिति सिर्जना होस्, म यो शुभकामना पनि दिन चाहन्छु। र भोलिका दिनमा पनि हामी सँगै छौँ, यही नगरपालिकामा छौँ, तपाईँहरू यही नगरवासी हुनुहुन्छ, हामी यहीँ छौँ। हामीले जानेका कुराहरू, हामीले गर्न सक्ने कुराहरू कानुनका परिधिभित्र बसेर गर्ने कामहरूमा कुनै पनि मानेमा हामी मूल्य चुकाउने छैनौँ र तपाईँहरूको लागि हामी सधैँ अडिग भएर लाग्ने मेरो प्रतिबद्धता पनि यहाँहरूलाई राख्दै यो अहिले पनि म तपाईँहरूलाई फेरि पनि स्टेजका साथ भन्छु, जो फर्केर आउनुभएको छ, केही गर्न चाहनुहुन्छ टिम बनाउनुहोस्। आज भेट भएको बेलामा एकले अर्काको नम्बर लिनुहोस् र एक्लै एक्लै होइन, सामूहिकता नै आजको विश्व हो। हामी समुदायमा नै जानुपर्छ, सामूहिकतामा जानुपर्छ। हामी सामूहिक रूपमा गयो भने ठुला कामहरू गर्न सक्छौँ। त्यस कारणले यी औद्योगिक काममा के गर्न चाहनुहुन्छ तपाईँहरू, कुनै पनि उद्योग सञ्चालन गर्नको लागि नगरपालिका सहकार्यका साथ अघि बढ्छ। तपाईँहरूलाई आर्थिक रूपमा, सामाजिक रूपमा, ठाउँका हिसाबले वा सबै हिसाबले सहयोग गर्न तयार छ। यो यसमा जोडिनलाई म अनुरोध गर्न चाहन्छु। जो होइन म आँटिसकेँ एक फेर गएर हेर्छु भन्ने साथीहरूलाई पनि जानुहोस्, कमाउनुहोस्, रमाउनुहोस् केही समय, तर परिवार यहीँ छ, इष्टमित्र यहीँ छ, माटो यहीँ छ, तपाईँको जन्मभूमि यहीँ छ। तपाईँहरूले यो आफ्नो आफ्नो ठाउँ नबिर्सिदिनुहोस् र आएर यहीँ केही गर्नुपर्छ। यतिका युवा हामी एक ठाउँ भएर केही गर्न लाग्यौँ भने यो हामीले देख्न सक्छौँ, गर्न सक्छौँ। यिनै कुराहरू तपाईँहरूको बिचमा राख्दै मेरा भनाइहरू म यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।